नमस्ते, एमटी माइन्ड ट्राभल्समा स्वागत छ। आज वैशाख 6 गते मम्मीको जन्मदिन। आज हामी रालचौर जाँदैछौँ, जसलाई अहिले आधुनिक नाम दिएको छ रमाइलो चौर भनेर। बच्चा बेलामा र्याल चुहाउने बच्चाहरू धेरै भएको भएर त्यहाँ र्यालको पोखरी छ भन्ने किंवदन्ती पनि रहेको थियो, हामीले त्यही सुन्दै हुर्केको। तर आजकल त्यसलाई नाम परिवर्तन गरेर रमाइलो चौर बनाएका छन्। हामी तिनजना ठेउकीहरू।
पिला पिला।
पिला पिला, यो गया गिला।
तेरा माइन्ड, तेरा माइन्ड ढिला। ओ इधर च्याता हुआ है, इसको सिला।
सिला सिलाने लगा तो सुई सुई धागा ना मिला।
तूने अपना प्यार का बनाया सिलसिला।
बस कर पगली रुलाएगा क्या? के अरे, ल ठिक छ। अब मम्मीलाई के लैजाने भन्ने कुरा हो।
मम्मीलाई कुकर, कुकर किनिदिने मामा।
अगाडि कुकर बनाएर दिनु, कुकरको बिर्को बनाएर दिनुपर्छ। सही भान्साको आइडिया मन पऱ्यो। मम्मी कहिले आउनुहुन्छ? अब हामीभन्दा हामीभन्दा अगाडि आइपुग्नु भएन भने हामी गिफ्ट भनेको हजुरलाई त्यो दुइटा कुकर छ, दुइटा कुकरको बिर्को बिग्रिएको छ, त्यो बिर्को बनाइदिन्छ।
एउटा हो र दुई दुईटा कुकर।
त्योभन्दा बेस्ट पार्ट के हुनसक्छ? मैले आउने बित्तिकै केही केही नलिकन राखेँ भने त के दिनु त मम्मीलाई? मम्मी के चाहिन्छ होला भन्नु त एकचोटि।
मलाई चाहिँ चाहिन्छ साडी।
साडी घरभरि छ भनेर भन्नुहुन्छ, साडी के दिने? ओके ल, म भित्र गएर के हेर्छु। ठग्यो गाडीले होइन, 50 रुपियाँ भाडा भन्ने ठाउँमा हामीलाई 70 रुपियाँ भाडा लियो होइन। अनि
अब ऐसा चोर अनुहार लेके जाओगे तो वैसा ही होगा ना।
एउटा चोरसँग अर्को
त यस्तो लगाएको
यो हजुर गर्छु त। कञ्चन, के भन्नु छ यसमा?
देख्दैमा चोर।
मलाई केही बोल्नु छैन, मलाई केही सुन्नु छैन, मलाई केही खानु छैन।
तर लक्कीली
चोरले के चाहिँ बोल्न सक्छ र?
तर लक्कीली हामीले दमाढुङ्गा जाने गाडी पायौँ। अब त्यो ठाउँ पनि यहाँ पनि अब यहाँ पुग्नु बेर छैन, तर सोध्नुपर्छ हामीले होइन। अनि दमाढुङ्गाबाट हामीलाई लिनलाई, दमाढुङ्गामा हामीलाई लिनलाई को को आउँदैछन्? दुईजना आउँदैछन् दुईटा उसमा। हामी सिधै गएर मम्मीलाई बर्थडे विस गर्ने प्लानमा छौँ। रमाइलो चाहिँ के पार्ट हुन्छ भने भरे मम्मी चाहिँ आइदिनु अरे क्या उताको बसमा दिन्छ।
हामी जाने र मम्मी आउने हो।
हामी जाने र मम्मी आउने भइदिरहेको अरे क्या। Double surprise.
ला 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 रे। वो,
दमाढुङ्गा आइपुगेका छौँ होइन। अब हामीलाई लिन मान्छेहरू कुन बेला आउँछन् भन्ने कुरा हामीलाई थाहा छैन। हामीलाई यहाँबाट अलिकति अगाडि गरिदिए पनि हुने नि है। मुसुक्क हाँसेर यस्तो ह्यान्डसम ह्यान्डसम मान्छेले हामीलाई अलिकति अगाडि ड्रप गरिदिए पनि हुने नि। धन्यवाद दाजु, ट्याटु दामी रहेछ, मन पऱ्यो मलाई। मान्छे हाम्रो राइड आइपुग्यो, राइड आइपुग्यो। खोइ किधर?
ऊ।
खोइ ऊ। माया।
जलाई।
तिमीलाई जलाई तिमीलाई पो सुन्ने छ।
जलाई आफूलाई देखाउन
म सक्दिनँ।
स्टप it.
माया
माया
तिमीलाई गर्छु म धेरै धेरै। मान्छे यो बोतल कहाँबाट पाउनु?
लाबाट।
एउटाले मायाको चिन्ह दिइरहेको।
जलाई
केटीको साइडमा हुन्छ नि, केटीको बोतल हो क्या।
औ पेला पेला आँखामा।
खुट्टामा, टाउकोमा।
तिमीलाई
पाउँछु म धेरै
धेरै धेरै।
जलाई
जलाई।
आफूलाई
आफूलाई
देखाउन
म सक्दिनँ।
जलाई
जलाई आफूलाई
आफूलाई देखाउन
देखाउन
म सक्दिनँ।
म सक्दिनँ।
माया
माया
तिमीलाई
तिमीलाई।
गर्छु।
त्यो धुलोमा जुत्ता प्यान्ट खराब, मोजा खराब।
तल तल आइपुगेको छ। यत्रो बेर हिँडाएर हामीलाई उहाँ पारीदेखि होइन मान्छे चढौँ। यस्तो नियमापत्ति होइन, तर ठिक छ। बिना जानुभयो, बिना जानुभयो। अब चाहिँ धेरै धेरै आइपुगिसक्यो। को कुनमा जाने? किन राइड आएन अहिले? तिन तिनवटा राइड आयो। पऱ्यो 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 ल बाबा छोरा छोरो मक्ख। ओ हो कता आयो खै? ठिक छ, फाइनली हामी जाँदैछौँ होइन महादेव थानबाट। मलाई लिन आउनु कति भाग्यमानी। भान्साको अगाडि हुनुहुन्छ अरे, सबैजना मिलेर एकैचोटि गएर सरप्राइज दिने हो।
म बिट बनाइदिन्छु।
Happy birthday to you. Happy birthday to you.
Happy birthday, dear Didi. Happy birthday to you, Didi. Happy birthday to you. Happy birthday to you. Happy. हो नि, हो सही हो होइन। त्यसपछि ल दिदी ह्याप्पी बर्थडे भन्ने भिनाजु हुने पहिला, सबभन्दा पहिला चक्लेट भिनाजुलाई दिदी। है दिदी।
दुईजनालाई पठाउँदा।
ल त्यो भिनाजुलाई दिनु फर्स्टमा, सबभन्दा पहिला। हो सबभन्दा पहिला फर्स्ट भिनाजुलाई। फर्स्ट त माधव भन्दै थियो, एक सेकेन्ड ढिला भयो भिनाजु भन्दै थियो अघि। सबभन्दा पहिला भिनाजुलाई दिनु।
ओ
थर्डमा यो दिदी।
सेकेन्डमा भने दुईटा पाउँछ।
पाले पाले, अर्को पाउँछ, अर्को पनि आउँछ। मम्मी भैरवादेखि आएको विस गर्न, यही विस गर्न। अनि चक्लेट पनि ल्याएको। सबैलाई अब विस पनि गरियो। फाइनली मम्मीले फर्केर हेर्नु भएको थिएन। हाम्रो नयाँ बेहुला बेहुलीले पनि विस गर्यो। फेरि पनि बधाई छ। मैले ब्लगमा राखिसकेँ।
पुगेन नि त।
हेरिसकिस् होला।
अस्ति बेलुकाभरि पाएको।
अस्ति भर्खर पाएको, अस्ति भर्खर पाएको, नाम भोल्न सक्ने भइसकेछ नि त।
आमा चाहिँ भर्खर 17 पुरा भएर 18 लाग्नु भएको छ। 18औँ जन्मदिन हो आमाको यो।
के भने
बुवाले पनि जन्मदिनको शुभकामना दिनुभयो।
84 वर्ष हजुरआमाले नि आफ्नो छोरीको जन्मदिनको शुभकामना दिनुभयो।
कति वर्षको हजुरआमाले?
84 वर्षको हजुरआमाले नि मेरो छोरीको जन्मदिनको शुभकामना भन्नुभयो भनेर मेरो भान्जोले भन्नुभयो।
भन्नुभयो। इति श्रीकन्द पुराणे केदारखण्डे माघ माघ यो कुरा पनि भान्जाले भन्नुभयो भनेर मेरो माइजूले भन्नुभयो।
हजुरले पनि भन्नुभयो।
भान्जाले पनि दोहोऱ्याउनु भयो।
आमा खाली पनि हुन सक्छ।
मम्मी खाली पनि हुन सक्छ।
खाली भयो भने चाहिँ नपिट्नु ल।
मम्मी त्यहाँ बट्टाभित्र अर्को बट्टा होला।
आमा यसमा राइस कुकर छ।
बुहारी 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 नङ टोक्दै सोचिरहनु के हो भनेर। मम्मीको बाटोमा जान्नु ल।
के 3 पिस के छ त्यहाँ?
छैन।
3 पिस देखाइदियो त्यहाँ।
मेरो जन्मदिनको दिन दिएका यो सबैजना भएर यसरी गिफ्ट दिएकोमा धेरै धेरै धन्यवाद सबैजनालाई।
कहाँ सबैजना केदारलाई पो हो त? केदारलाई
भान्जाको पनि आइडिया, भान्जाहरूको पनि आइडिया।
आमा हजुरलाई मन पर्यो यो? अगाडिबाट हेर्नु हो।
जम्मा भएको बेलामा दिएको धेरै धेरै धन्यवाद जेठो छोरालाई, केदारलाई।
ए टिप टिप टिप।
आमा मलाई हातमा, मलाई हातमा, मलाई हातमा। ओइ, कति धेरै पाएँ भाउजू। खै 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 हुर्रामा। बेहुलाले हिजो रुमाल खोजेको बाटो चाहिँ चक्लेट कसरी खोज्ने भनेर सिक्यो। मलाई
भान्जालाई टिका लगाइदियो।
माइजू, माइजू के हो माइजू? छोरो छोरो तिन तिनजना। ओइ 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 उता उता आफै उता आफै उता। सकिएको छ। Thank you for watching the video. Always remember, keep smiling, be happy. Ciao ciao.
कसरी व्यक्त गरौँ मै मेरा भावना, सधैँ खुसी राख्न सकौँ तिमीलाई मेरी आमा। जुनी जुनी रहोस् मेरो साथमा तिम्रो छाया, तिम्रो आशीर्वाद अनि तिम्रो अजम्बरी माया। दैवले सधैँ खुसी थमाइदिउन् तिम्रो हातमा, सुस्ताउन पाऊँ सधैँभरि तिम्रो काखमा। झरनाको पानी भन्दा निश्चल तिम्रो ममता, हिमाल चाहिँ विशाल तिम्रो सङ्घर्ष क्षमता। अतीतका सबै अप्ठ्यारा क्षण एक्लै रुँदै सयौ तिमीले, तर पुछिदिन्थ्यौ मेरा सबै आँसु पछ्यौरीले। ससाना आवश्यकता पुरा गर्न पछि हटेनौ, हाम्रो भविष्यलाई लड्यौ आफ्नै ख्याल गरेनौ। महसुस हुँदैछ मेरा सबै भुलहरू, आज पश्चाताप गर्दैछु म बिहान साँझ। कति जानी नजानी मैले पीडा दिए होला, माफ गरिदेऊ आमा म तिम्रो बदमास छोरा। मुहारमा सधैँ हाँसो होस् तिम्रो, सदैवको आयु होस्, तिमी भन्दा ठुलो ईश्वर हुँदैन भो। तिमी देवी, तिमी नै मेरो दैव हो। तिम्रो मुहारमा सधैँ हाँसो होस् तिम्रो, सदैवको आयु होस्, तिमी भन्दा ठुलो ईश्वर हुँदैन भो। तिमी देवी, तिमी नै मेरो दैव हो।
सूर्यको ताप छेकिदिन्छ आमा तिम्रो छायाले, सर्वश्रेष्ठ रहनेछौ आमा तिमी जहिले। दुःख पीडा सहेर नि मुस्कुराउँछौ मायाले, मात्र प्रेम भन्दा ठुलो अरू हुने छैन केही। म सक्दिन आमा तिमीलाई कोहीसँग नि दाज्न, पवित्र यो बन्धनलाई कसले सक्छ र नाग्न। त्यो कस्तो मानिस जसले सक्छ आफ्नो आमा त्याग्न, अरूको कुरा सुनेर जखौस भाग्न। गर्न गाह्रो छ वर्णन तिम्रो सहनशीलता, रोकिएला खोला रोक्ने छैन तिम्रो ममता। केही नबोले नि तिमी बुझ्छौ मेरो मौनता, मेरी आमा तिमी नै हो मेरो देवी देवता। जब मरुन्थे पीडा।
आधी रातमा स्वर्गको अनुभूति पाउँथे तिम्रो काखमा। भाग्यमानी भएछु म तिमीलाई पाई साथमा। तिमीले सिकायो आमा कलम कापी च्याप्न।
तिम्रो मुहारमा सधैँ हाँसो होस्, तिम्रो सदैवको आयु होस्। तिमी भन्दा ठुलो ईश्वर हुँदैन भो, तिमी देवी, तिमी नै मेरो दैव हो। तिम्रो मुहारमा सधैँ हाँसो होस्, तिम्रो सदैवको आयु होस्। तिमी भन्दा ठुलो ईश्वर हुँदैन भो, तिमी देवी, तिमी नै मेरो दैव हो। मैले आजसम्म कति रुवाए होला, जति विश्वास गर्दा पनि दिए सधैँ धोका। अचम्म लाग्छ तैपनि देख्दा मायाको खोला, विशाल मुटु छ तिम्रो त्यसैले होला। मेरो प्यारो छोरा भन्दै अँगालोमा बाँच्छौ, मेरा निम्ति मर्छौ तिमी मेरै लागि बाँच्यौ, मेरा निम्ति रोयौ अनि मेरै लागि हाँस्छौ। तर जति गर्दा पनि दुःख मात्रै पायौ। तर आमा अब म ठुलो हुँदैछु, तिम्रा हरेक त्यागको कारण कुरो बुझ्दैछु। एक्लै बितेका पलहरू सम्झिँदै रुँदैछु, कुकुर थिएँ म बल्ल मान्छे हुन सिक्दैछु। सधैँ साथ दिनेछु अब आउने दिनमा, टाढा भगाइदिनेछु सबै भएर चिन्ता। सेवा गर्न चाहन्छु म तिम्रो सधैँभरि, यसै गरी माया मात्रै पाइराखो मनैभरि। मुहारमा सधैँ हाँसो होस्, तिम्रो सदैवको आयु होस्। तिमी भन्दा ठुलो ईश्वर हुँदैन भो, तिमी देवी, तिमी नै मेरो दैव हो। तिम्रो मुहारमा सधैँ हाँसो होस्।